जसरी नोभेल कोरोना भाइरस कोभिड-19 अप्रत्याशित रूपमा आयो, त्यसरी नै यो सालको तापक्रम पनि अनपेक्षित रह्यो। विगत वर्षको तुलनामा त्यति धेरै गर्मी महसुस भएन। काठमाडौँमा त झन चैत वैशाखमा पनि सिरक ओढ्नुपर्ने अवस्था आयो। टन्टलापुर घाम लागेर खलखली पसिना बग्नुपर्ने बेलामा जाडो जाडो किन भयो त? आउनुहोस् आजको यो विषयमा चर्चा गरौँ। 2076 साल अर्थात् गएको वर्षको तुलनामा यो वर्ष 2077 सालमा करिब 3 डिग्री सेल्सियस तापक्रम घटेको मौसम विज्ञान विभागले जनाएको छ। कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको लकडाउनका कारण गर्मी कम भएको हो कि भन्ने मनमा आशंका जन्मिनु स्वाभाविक हो। लकडाउनले गर्दा उद्योग कल कारखाना सञ्चालनमा छैनन् भने गाडीहरू पनि कमै गुडेका छन्। धुवाँ धुलो पनि घटेको छ। तर भ्रममा नपर्नुहोला, लकडाउनले गर्दा गर्मी कम भएको होइन। मौसमविदहरू भन्छन्, तापक्रम कम हुनुमा लकडाउन महत्त्वपूर्ण कारक हुँदै होइन। चैत वैशाखमा पनि तापक्रम कम हुनुको मुख्य कारण हो प्री मनसुनी वर्षा। मनसुन सुरु हुनुभन्दा पहिले हुने वर्षालाई प्री मनसुन भनिन्छ। नेपालमा सामान्यतया 10 जुनमा मनसुन सुरु हुन्छ। त्यसभन्दा पहिलेको वर्षालाई प्री मनसुन भनिन्छ। पानी परेका बेलामा हावामा जल बाष्प धेरै हुन्छ। प्री मनसुनमा पनि चिसो हावा चल्छ। यो वर्ष उत्तर पश्चिमबाट दक्षिणतर्फ बग्ने हावाको बहाव बढेको छ। हावाको त्यही बहावले गर्दा काठमाडौँमा गर्मी नभएको हो। वर्षासँगै परेको हिउँले पनि तापक्रम घटाएको छ। मनसुन सुरु भएपछिको पानी भने चिसो हुन्छ। असार साउनतिर पानी पर्दा पनि जाडो नहुनुको कारण त्यही नै हो। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला। भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद।